हेलो, यहाँहरू सबैलाई जय मसीह, गुड मर्निङ। आज फेरि म यहाँहरूको अगाडि उपस्थित भएको छु र बाइबलबाट केही कुरो यहाँहरूसँग म आज बाँड्न चाहन्छु, सेयर गर्न चाहन्छु। मलाई लागेको र मैले मेरो जीवनमा अनुभव गरेको कुरा र मलाई एकदमै महत्त्वपूर्ण लाग्ने कुरा फेरि यहाँहरूको अगाडि म राख्न चाहन्छु। पहिले पनि यहाँहरूसँग मैले यसबारेमा अलिकति भनिसकेको छु, तर आज अलिकति यही एउटा विषयमा फोकस गरेर म यहाँहरूसँग केही कुरा भन्न चाहन्छु। त्यो हो परमेश्वरको इच्छा पालन गर्ने। परमेश्वरको इच्छा पालन गर्नु कति महत्त्वपूर्ण छ, कति आवश्यक छ र परमेश्वरको इच्छा पालन गर्नलाई हामीले कति मूल्य चुकाउनुपर्छ भन्ने कुरा मैले आफ्नो जीवनमा अनुभव गरेँ र यहाँहरूलाई म त्यही बारेमा अलिकति बताउन चाहन्छु। मैले आजभन्दा झन्डै 51-52 वर्ष अगाडि कलकत्तामा इन्जिनियरिङ पढ्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टको बारेमा सुने, उहाँको बारेमा पढेँ र उहाँलाई मैले विश्वास गरेँ, उहाँलाई मैले ग्रहण गरेँ र उहाँलाई पछ्याउने निर्णय मैले गरेँ, प्रभु येशू ख्रीष्टलाई पछ्याउने निर्णय गरेँ। त्यसपछि सबैभन्दा ठुलो कुरो मलाई चाहिँ लागेको कुरो चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई किन पछ्याएँ त भन्दा प्रमुख कुरो, मुख्य कुरो प्रभु येशूलाई पछ्याउनु, उहाँलाई विश्वास गर्नुको मुख्य कारण चाहिँ पाप क्षमा पाएर स्वर्ग राज्यमा प्रवेश गर्नु, स्वर्ग राज्यमा जानु, त्यो नै मुख्य कारण हो। तर प्रभु येशूले भनेको एउटा कुरा मेरो मनमा गढ्यो। आज त्यो बारेमा अलिकति डिटेल म यहाँहरूसँग बाँड्न चाहन्छु। त्यो भनेको मत्ती 7 अध्यायको 21, 22, 23 पदमा प्रभु येशूले स्पष्टसँग के भन्नुभएको छ भने, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछ भनेर उहाँले त्यहाँ भन्नुभएको रहेछ है। मतलब स्वर्ग जानको लागि, परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि परमेश्वरको इच्छा हामीले पालन गर्नुपर्ने रहेछ। परमेश्वरको इच्छा पालन गर्नुपर्छ है। त्यसले मलाई के बतायो भने, आफैलाई प्रभु येशूको अनुयायी हुँ, क्रिस्चियन हुँ भन्दैमा, अथवा चर्च जाँदैमा, अथवा बाइबल अध्ययन गर्दैमा, अथवा प्रचार गर्दैमा, अथवा येशू ख्रीष्टको नाउँमा ठुला ठुला काम गर्दैमा कोही मानिस स्वर्ग राज्यमा प्रवेश गर्न पाउने रहेछ भन्ने चाहिँ त्यहाँ भएन, स्पष्ट भएन है। त्यसले चाहिँ स्वर्गमा जानको लागि, परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि प्रभु येशूले त्यहाँनिर के शर्त राख्नुभयो भने, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछ भनेर भन्नुभयो। अझ तल 22 र 23 पदमा अझ प्रभु येशूले भन्नुहुन्छ त्यहाँनिर, त्यो दिन है धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र भनेर मानिसहरूले प्रभु येशूलाई सुनाउँछन् त्यहाँ, होइन है। स्वर्गको ढोकाको अगाडि गएर, होइन, प्रभु येशू स्वर्गको ढोकामा बसिराख्नु भएको छ है। मानिसहरू जान्छन् अनि त्यहाँ भन्छन् है, येशूको नाउँमा अगमबानी बोल्ने मानिसहरू, येशूको नाउँमा भूत आत्माहरू धपाउने, दुष्ट आत्माहरू धपाउने मानिसहरू र येशूको नाउँमा अनेक शक्तिशाली कामहरू गर्ने मानिसहरू त्यहाँ गएका छन्। अनि उनीहरूले आफ्नो कामको बारेमा बताउँछन् प्रभु येशूलाई। तर प्रभु येशूले तिनीहरूलाई के भन्नुहुन्छ भने, मैले तिमीहरूलाई कहिले चिनेको छैन, मैले तिमीहरूलाई कहिले चिनेको छैन। भन्दाखेरि ती मानिसहरूले येशूको नाउँमा काम गरेका थिए, शक्तिशाली काम गरेका थिए, अगमबानी बोलेका थिए, भूतहरू दबाएका थिए है, तर उनीहरूले प्रभु येशूलाई चिनेका रहेनछन्। प्रभु येशूले उनीहरूलाई चिन्नुभएको रहन्छ।
भने त प्रभु यीशुलाई नचिनिकन अथवा प्रभु यीशुले हामीलाई नचिनिकन पनि हामी येशूको नाउँमा धेरै कामहरू गर्न सक्ने रहेछौँ हामी भन्ने कुरा त्यहाँ देखियो। ती मानिसहरूले पनि त्यसै भन्छन् त्यहाँनिर। तर प्रभु यीशुले तिनीहरूलाई हामीले यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ, यहाँ गऱ्यौँ, ऊ गऱ्यौँ भन्ने कुराको कुनै मतलब राख्नुहुन्न त्यहाँनिर है। उहाँले सिधै ती मानिसहरूलाई के भन्नुहुन्छ भने मैले तिमीहरूलाई कहिले चिनेको छैन। अझ उहाँले तिनीहरूलाई के भन्नुहुन्छ, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। त्यहाँ अधर्म काम गर्ने ती येशूको नाउँमा ती शक्तिशाली कामहरू गर्ने मानिसहरूलाई प्रभु यीशुले भन्नुहुन्छ, ए अधर्म काम गर्नेहरू हो भनेर प्रभु यीशुले तिनीहरूलाई भन्नुहुन्छ, मबाट दूर हौ। अनि उनीहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन्, प्रवेश गर्न पाउँदैनन्। त्यो कुरा मेरो मनमा गढ्यो है। र आजसम्म मैले जे गरेँ, जे बोलिरहेको छु, जे गरिरहेको छु, त्यो सबै त्यही प्रभु यीशुको वचनबाट प्रेरित र गाइडेड छ है। म चाहिँ परमेश्वरको इच्छा पालन गर्न चाहन्छु। परमेश्वरको इच्छा के हो, परमेश्वरले मेरो जीवनमा के गर्न चाहनुहुन्छ, परमेश्वरले मबाट के गर्न चाहनुहुन्छ, कुन बेला मैले के गर्नुपर्ने हो है। म सधैँ परमेश्वरको इच्छा खोजेर उहाँको इच्छा के हो भन्ने बुझेर जानेर म त्यो गरिरहेको छु। यसकारण परमेश्वरको इच्छा गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। यही भएर अहिले मानिसहरूले हैन धेरै कुराहरू, अब म यतिवटा चर्चहरू छन् है, हाम्रो ठुला ठुला चर्च बिल्डिङहरू छन्, सुसमाचारको काम गरिरहेका छन् मानिसहरूले, चङ्गाइका कामहरू गरिरहेका छन्, ठुला ठुला कामहरू भइरहेका छन्, गरिरहेका छन् मानिसहरूले। त म त्यसबाट त्यति प्रभावित हुन्न। जब मानिसहरूले म यस्तो गर्दैछु, उसो गर्दैछु, यहाँ गर्दैछु, ऊ गर्दैछु भनेर क्रिस्चियनहरूले बताउँछन्, म त्यति धेरै प्रभावित हुन्न। अनि मुख्य कुरो चाहिँ उहाँहरूले के गरिरहनु भएको छ अथवा मैले के गरिरहेको छु, हामीले के गरिरहेको छु भन्ने कुरो महत्त्वपूर्ण रहन्छ है। तर मैले जे गरिरहेको छु त्यो परमेश्वरको इच्छा अनुसार हो कि होइन, परमेश्वरको इच्छा हो भन्ने जानेर मैले गरिरहेको छु कि अथवा आफ्नै सोच अनुसार, आफ्नै विचार अनुसार, आफ्नै इच्छा अनुसार, आफ्नै योजना अनुसार म गरिरहेको छु भन्ने कुरो महत्त्वपूर्ण हुँदो रहेछ। त्यही कारण हामी के गरिरहेका छौँ, हामीले कति काम गरेका छौँ, कति ठुला ठुला काम गरेका छौँ भन्ने भन्दा हामीले जे गरिरहेका छौँ त्यो परमेश्वरको इच्छा अनुसार हो कि होइन भन्ने प्रश्न मुख्य रहेछ। कारण परमेश्वरको इच्छा हामीले पालन गर्नुपर्ने रहेछ र परमेश्वरको इच्छा पालन गर्नको लागि फेरि हामीले धेरै मूल्य चुकाउनु पर्ने हुन्छ है, मूल्य चुकाउनु पर्ने हुन्छ। जब मैले पनि मेरो जीवनमा पनि त्यो अनुभव गरेँ, जब मैले परमेश्वरको इच्छा पालन गर्न खोजेँ है, परमेश्वरको इच्छा पालन गर्ने कोसिस गरेँ हैन, त्यसको लागि मैले धेरै मूल्य चुकाउनु पर्यो है। अनि यसले मलाई प्रभु येशू ख्रीष्टको उहाँ क्रुसमा जानुभन्दा अगाडि गेतसमानीमा उहाँले गरेको प्रार्थनाले पनि धेरै महत्त्वपूर्ण स्थान मेरो जीवनमा राखेको छ। त्यसबाट पनि म धेरै चुनौती मलाई मिलेको छ, धेरै उत्साह पनि मिलेको छ फेरि है। प्रभु येशू ख्रीष्टलाई थाहा थियो म संसारमा मर्नको लागि आएको हुँ, आफ्नो जीवन बलिदान दिनको लागि आएको हुँ, आफैलाई अर्पण गर्न आएको हुँ भन्ने कुरो उहाँलाई थाहा थियो। उहाँले आफ्ना चेलाहरूलाई बारम्बार धेरै पटक आफ्नो मृत्युको बारेमा उहाँले बताउनु भएको थियो है। तर जब उहाँ मर्नुपर्ने बेला आयो, क्रुसमा मर्नुपर्ने बेला आयो है, उहाँ हिचकिचाउनु भएको हामी त्यहाँ देख्छौँ कि अब जब गर्नु, अब भन्नुभन्दा गर्नु गाह्रो हुन्छ भने जस्तै है, त्यहाँ प्रभु येशू गेतसमानीको बगैँचामा आफ्ना चेलाहरूसँग जानुभयो र त्यहाँ उहाँले प्रार्थना गर्नुभयो परमेश्वर पितासँग। उहाँ चाहिँ निश्चित हुन चाहनुहुन्थ्यो है, उहाँले पुरै कन्फर्म गर्न चाहनुहुन्थ्यो कि म क्रुसमा मर्नै पर्ने हो त, नमरेर हुँदैन भन्ने चाहिँ उहाँको मनमा प्रश्न आयो। हामीले म क्रुसमा नमरिकन संसारको उद्धार हामी गर्न सक्दैनौँ, मानव जातिको उद्धार गर्ने अरू कुनै बाटो छैन त भनेर उहाँको मनमा आयो र उहाँले परमेश्वर पितालाई प्रार्थना गर्नुभयो त्यहाँनिर, हे पिता, सम्भव हुन्छ भने है, सम्भव छ भने, सम्भव भए यो घडी मबाट हटाइदिनुहोस्, यो कचौरा मबाट हटाइदिनुहोस् भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। त्यो भनेको उहाँले यो क्रुसको मृत्युबाट मलाई बचाउनुहोस्, क्रुसमा म नमरिकन हामीले संसारको उद्धार गर्न सक्छौँ भने म मर्नु नपरोस् भनेर उहाँले परमेश्वर पितासँग प्रार्थना गर्नुहुन्छ। तर उहाँले के भन्नुहुन्छ भने अन्तमा फेरि, तर मेरो इच्छा होइन तपाईँको इच्छा, मेरो इच्छा होइन तपाईँको इच्छा। पहिलोपटक उहाँले प्रार्थना गर्नुभयो, दोस्रो पटक फेरि उहाँले प्रार्थना गर्नुभयो, त्यही कुरो भन्नुभयो। फेरि तेस्रो पटक उहाँले प्रार्थना गर्नुभयो, त्यही कुरो भन्नुभयो। फेरि उहाँले सम्भव भए यो कचौरा मबाट हटाइदिनुहोस्, यो घडी मबाट हटाइदिनुहोस् है, अर्थात् क्रुसमा म मर्नु नपरोस्, क्रुसको मृत्युबाट मलाई बचाउनुहोस्, तर तपाईँको इच्छा, मेरो इच्छा होइन तपाईँको इच्छा। उहाँले तीन पटक प्रार्थना गरिसकेपछि परमेश्वर पिताले उहाँलाई उत्तर दिनुभयो है, अनि भन्नुभयो होइन, तिमी क्रुसमा मर्नै पर्छ, त्योभन्दा अर्को बाटो छैन। मानव जातिको उद्धार गर्ने, मानिसहरूलाई मुक्ति दिने है, मानिसहरूलाई बचाउने, त्योभन्दा अर्को बाटो छैन है, तिमी मर्नै पर्छ, क्रुसमा मर्नै पर्छ भनेर परमेश्वर पिताले उत्तर दिनुभएपछि उहाँले थाहा पाउनुभयो कि म मर्नै पर्ने रहेछ भनेर। अनि आएर आफ्नो चेलाहरूलाई भन्नुभयो, ल अब जाउँ, समय आइसक्यो, अब जाउँ, यरूशलेम जाउँ भनेर उहाँले आफ्ना चेलाहरूलाई भन्नुहुन्छ। त्यसपछि उहाँ पक्राउ पर्नुहुन्छ, क्रुसमा उहाँ मर्नुहुन्छ, उहाँलाई क्रुसमा टाँगिन्छ है। त्यो त हामी सबैले बुझेकै कुरो, थाहा पाएकै कुरो हो। मैले भन्नु खोजेको कुरो त्यहाँ के हो भने प्रभु येशू ख्रीष्टले परमेश्वर पिताको इच्छा पालन गर्न चाहनुभयो है। हुन्छ भने म क्रुसमा मर्नु नपरोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा भन्नुभयो। परमेश्वरको इच्छा के थियो त भन्दा प्रभु येशू क्रुसमा मर्नै पर्छ, त्योभन्दा अर्को उपाय छैन, अर्को बाटो छैन, मानव जातिको उद्धार गर्ने भनेर परमेश्वरको इच्छा त त्यही थियो। यसकारण उहाँले परमेश्वरको इच्छा पालन गर्नुभयो र उहाँ क्रुसमा जानुभयो। त्यस कारणले परमेश्वरको इच्छा पालन गर्न सजिलो चाहिँ छैन। फेरि परमेश्वरको इच्छा पालन गर्नको लागि हामी क्रुसमा जानुपर्ने हुन्छ है। धेरै ठुलो मूल्य हामीले चुकाउनु पर्ने हुन्छ, धेरै कुरा हामीले त्याग्नुपर्ने हुन्छ, धेरै भनाइ हामीले खानुपर्ने हुनसक्छ है। मानिसहरूले हामीलाई मिसअन्डरस्ट्यान्ड गर्न सक्छन् है, मानिसलाई नबुझ्न सक्छन् कतिपटक है। तर जब तपाईँलाई थाहा हुन्छ परमेश्वरको इच्छा यही हो भनेर, हामीले मानिसका कुराहरू सुन्नुभन्दा परमेश्वरको कुरा हामीले सुन्नु पर्यो। यसकारण मेरो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको इच्छा पालन गर्नु नै सबैभन्दा मुख्य कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वरको इच्छा के हो त? फेरि हामीले यूहन्ना 3:16 पद त हामी सबैलाई थाहा छँदैछ। यूहन्ना 3:16 प्रभु येशूले के भन्नुभयो? उहाँ किन संसारमा आउनुभयो? परमेश्वरले प्रभु येशू ख्रीष्टलाई संसारमा किन पठाउनु भयो त भन्ने कुरो त्यहाँ यूहन्ना 3:16 पदमा प्रभु येशूले भन्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर प्रभु येशूले भन्दाखेरि परमेश्वरको इच्छा के रहेछ त भन्दा सबै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरून् र उनीहरू नाश नहुन् र उनीहरूले अनन्त जीवन पाउन् भन्ने चाहिँ परमेश्वरको इच्छा रहेछ त्यहाँनिर है। परमेश्वर कि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने परमेश्वरको इच्छा रहेछ। अर्को कुरा हामी पढ्छौँ परमेश्वरको इच्छाकै बारेमा हामी पढ्नु भन्दाखेरि के रहेछ त परमेश्वरको इच्छा के हो त संसारको लागि, अनि हामीले के गर्नुपर्ने हो है? प्रभु येशू ख्रीष्टको शरीर देह मण्डलीले, चर्चले के गर्नुपर्ने हो र प्रभु येशू ख्रीष्टका अनुयायीहरूले के गर्नुपर्ने हो संसारमा भन्ने कुरो चाहिँ त्यहाँ स्पष्ट छ त्यहाँ है। परमेश्वरको इच्छा हामीले पालन गर्नुपर्यो। परमेश्वरको इच्छा के हो त भन्दा येशू ख्रीष्टलाई, सबैले येशू ख्रीष्टलाई विश्वास गरून् र उहाँमाथि विश्वास गरेर उनीहरू नाश हुनबाट बाँचुन् र अनन्त जीवन पाएर स्वर्ग राज्यमा जाउन् भन्ने परमेश्वरको इच्छा छ। अर्को पहिला तिमोथी 2 अध्यायको 4 पद र 5 पद पनि महत्त्वपूर्ण छ। त्यहाँ पावलले के भन्छन् भने है, सबैले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ भनेर छ त्यहाँ है। भन्दाखेरि परमेश्वरको इच्छा के रहेछ त भन्दा सबै मानिसले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् है। अनि प्रभु येशू ख्रीष्टले यूहन्ना 14 अध्यायको 6 पदमा भनेको त हामीलाई थाहा छँदैछ है। यूहन्ना 14:6 येशूले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पिता कहाँ अर्थात् परमेश्वर कहाँ आउन सक्दैन। प्रभु येशूले त्यहाँनिर भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। पहिला तिमोथी 2:4 पदमा पावलले भनेको कुरा, सत्यको ज्ञानमा आउन्, सबैले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भनेको त्यो सत्य भनेको त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ फेरि। अनि प्रभु येशू ख्रीष्टलाई मानिसहरूले चिनुन् र प्रभु येशू ख्रीष्टको बारेमा मानिसहरूले थाहा पाउन् र प्रभु येशू ख्रीष्टको ज्ञानमा मानिसहरू आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ भनेर त्यहाँ लेखाएको छ। त्यहाँ 5 पदमा पहिला तिमोथी 2:5 लेखिएको छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू है। अर्थात् परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बिचमा मध्यस्थकर्ता पनि एउटै हुनुहुन्छ, त्यो भनेको प्रभु येशू ख्रीष्ट नै हो। त्यहाँ पनि फेरि है परमेश्वरले आफ्नो चाहना व्यक्त गर्नुभएको छ कि परमेश्वरको इच्छा चाहिँ के रहेछ त भन्दाखेरि सबैले मुक्ति पाउन् है। पर एकजना मानिस पनि नरक गएको परमेश्वर चाहनुहुन्न, एकजना मानिस पनि नाश भएको परमेश्वर चाहनुहुन्न। सबै मानिसहरूले मुक्ति पाउन्, सबै मानिसहरूले मुक्ति पाउन् है र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा परमेश्वर गर्नुहुन्छ। त्यसकारण परमेश्वरको इच्छा त्यो भएको कारणले हामीहरूले है, मण्डलीले, विश्वासीहरूले, प्रभु येशू ख्रीष्टको अनुयायीहरूले पनि परमेश्वरको इच्छा अनुसार हामी चल्नु पर्यो, परमेश्वरको इच्छा अनुसार गर्नु पर्यो है। परमेश्वरको इच्छा के हो भन्ने बुझ्नु पर्यो र त्यस अनुसार हामी चल्नु पर्यो भन्ने कुरो त्यहाँनिर चाहिँ बताएको छ, परमेश्वरको इच्छा पालन गर्ने कुरा है। र मत्ती 7 अध्यायको 21, 22, 23 अघि नै मैले बाँडिसकेँ है। त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण र अलिकति डरलाग्दो कुरो पनि छ त्यो है, महत्त्वपूर्ण छ, फेरि चुनौतीपूर्ण छ, अलिकति डरलाग्दो पनि छ। त्यहाँनिर हामीले होसियार हुनुपर्ने रहेछ है। हामीले कुनै पनि काम गर्दाखेरि त्यो परमेश्वरको इच्छा खोज्नुपर्ने छ, के हो परमेश्वरको इच्छा है, त्यो बुझेर त्यस अनुसार हामी गर्न तयार हुनुपर्ने रहेछ। अनि परमेश्वरको इच्छा यदि हामी गर्छौँ, परमेश्वरको इच्छा हामी पालन गर्छौँ भने दुःख भोग्नु पर्ला संसारमा, धेरै कुरा हामीले त्याग्नु पर्ला, धेरै सतावट भोग्नु पर्ला होइन, मानिसहरूबाट धेरै भनाइ खानु पर्ला। तर यदि तपाईँलाई थाहा छ कि तपाईँले जे गरिरहनु भएको छ त्यो परमेश्वरको इच्छा अनुसार हो भन्ने कुरा तपाईँलाई निश्चित छ, थाहा छ भने तपाईँ त्यसमा खुसी हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ कि तपाईँले परमेश्वरको इच्छा पालन गरिराख्नु भएको छ है। मानिसहरूले के भन्छन्, मानिसहरूले के गर्छन् त्यो होइन, तर परमेश्वरको इच्छा के हो भन्ने कुरो बुझ्नु पर्यो। त्यसकारण हामी विशेष गरेर लिडरसिप पोजिसनमा भएका अगुवाहरूको लागि यो महत्त्वपूर्ण छ र सबै विश्वासको लागि, सबै ख्रीष्टका, येशू ख्रीष्टका अनुयायीहरूको लागि आवश्यक छ कि हामीले येशूलाई विश्वास गरेको, येशूलाई पछ्याएको मुख्य कारण पाप क्षमा पाएर स्वर्ग राज्यमा जानु हो। तर स्वर्ग राज्यमा जानको लागि फेरि परमेश्वरको इच्छा पालन गर्नुपर्छ भन्ने कुरो प्रभु येशूले बताउनु भयो है। त्यहाँनिर 21मा स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने व्यक्ति मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नेछ भनेर स्पष्टसँग प्रभु येशूले भन्नुभएको छ। यसकारण हामी सबैले आफैलाई जाँच्नु पर्यो हैन, म के गरिरहेको छु, किन गरिरहेको छु, के को लागि गरिरहेको छु, मैले गरिरहेको काम परमेश्वरको इच्छा अनुसार हो कि होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो। यदि हामीलाई लाग्छ कि यो मैले गरिरहेको काम, मैले गरिरहेको कुरो यो परमेश्वरको इच्छा अनुसार होइन भन्ने, हामी त्यसलाई छोडेर है परमेश्वरको इच्छा खोजेर त्यो अनुसार गर्न पनि तयार हुनु पर्यो। आफूले ठुलै काम गरिरहेको भए तापनि है, तर परमेश्वरको इच्छा यो होइन भन्ने यदि हामीलाई लाग्छ कि परमेश्वरको इच्छा अर्कै रहेछ भन्ने कुरो हामीलाई लाग्छ भने हामीले गरिरहेको काम छोडेर हामीले त्यो परमेश्वरले देखाएको कुरा गर्न पनि हामी तयार हुनु पर्यो। त्यो त गाह्रो छ, फेरि त्यो अप्ठ्यारो छ है, किनभने परमेश्वरको इच्छा गर्न सजिलो छैन भन्ने कुरो त प्रभु येशू ख्रीष्टको गेतसमानीको बगैँचाको प्रार्थनाबाट हामीले बुझिसक्यौँ। यसकारण परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्, पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस् कि हामीले हाम्रो जीवनमा परमेश्वरको इच्छा के हो भन्ने जानेर बुझेर फेरि परमेश्वरको इच्छा हामीले खोज्नु पनि पर्छ फेरि, हैन? के हो भनेर हामीले प्रार्थना गर्नु पर्यो, खोज्नु पर्यो परमेश्वरको इच्छा के हो भन्ने कुरा। अर्को परमेश्वरको इच्छा गर्ने चाहना पनि हुनु पर्यो हामीमा, इच्छा शक्ति पनि हुनु पर्यो फेरि, हैन? यदि हामीले परमेश्वरको इच्छा के हो भनेर यदि हामी खोज्छौँ भने जब परमेश्वरले देखाउनुहुन्छ हामीलाई, है, उहाँको इच्छा देखाउनुहुन्छ, त्यो गर्न पनि हामी तयार हुनु पर्यो, हैन? त्यो जतिसुकै मूल्य चुकाउनु परोस्, जस्तोसुकै मूल्य चुकाउनु परोस्, हामीले त्यो इच्छा पालन गर्न हामी तयार हुनु पर्यो। यदि त्यसो हामी तयार छौँ भने परमेश्वरले उहाँले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ, है। यदि परमेश्वरले थाहा छ, हाम्रो हृदय जान्नुहुन्छ परमेश्वर, हाम्रो हृदयमा के छ भन्ने कुरा उहाँ जान्नुहुन्छ, हाम्रा नियतहरू उहाँ जान्नुहुन्छ, हाम्रा सोचहरू उहाँ जान्नुहुन्छ, सबै कुरा उहाँले बुझ्नुहुने भएको हुनाले यदि हामी परमेश्वरको इच्छा खोजी त राखेका छौँ, प्रार्थना गरिराखेका छौँ, तर भित्र हामी त परमेश्वरको इच्छा पालन गर्न तयार छैनौँ भने परमेश्वरले उहाँले आफ्नो इच्छा प्रकट नगर्नु पनि सक्नुहुन्छ, किन उहाँलाई थाहा छ you are not going to do it, होइन, तपाईँ गर्नुहुन्न भन्ने कुरो परमेश्वरलाई थाहा छ। अनि त्यस कारण उहाँले आफ्नो इच्छा प्रकट गर्न नचाहन पनि सक्नुहुन्छ। यसकारण परमेश्वरको इच्छा हामीले खोज्नु पर्यो, तर हामी तयार के हुनु पर्यो भने परमेश्वरको इच्छा जे छ त्यो थाहा पाइसकेपछि, परमेश्वरले हामीलाई देखाइसकेपछि त्यो गर्न हामी तयार हुनु पर्यो। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन् र उहाँको इच्छा पालन गर्ने शक्ति दिनुभएको होस् भनेर म प्रार्थना गर्छु। हुन्छ, धेरै धेरै धन्यवाद।